नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। स्वर्गीय पीएम सुब्बा मेमोरियल ट्रस्ट सोनादा उच्चतर माध्यमिक विद्यालयले मेघावी विद्यार्थीहरूलाई सम्मान जनाउने कार्य गरियो। साथै यस ट्रस्टले 2010 देखि नै मेघावी विद्यार्थीहरूलाई सम्मान जनाउँदै आएको जनाउनुभयो। विद्यालयका प्रधान अध्यापक कल्यान कुमार तामांगज्यूले यस कोरोना कालमा पनि सोनादा उच्चतर माध्यमिक विद्यालयका सबै शिक्षकवर्गले एकमुष्ट भएर स्कुलमा अध्ययनरत विद्यार्थीहरूको निम्ति सराहनीय कार्य गरेकोमा शिक्षकवर्गलाई पनि धन्यवाद दिए।
रेणुका सुब्बाको सदिच्छामा खडा भएको यो पीएम सुब्बा मेमोरियल ट्रस्ट, जसले सन् 2010 देखि यस विद्यालयमा अध्ययन गर्ने पाँचौँदेखि 12औं श्रेणीसम्मका नानीहरूलाई सम्मान दिने कार्यक्रम गरिआएको छ। र यो कार्यक्रममा सम्पूर्ण आदरणीय अग्रज विद्यार्थी सबै सबैलाई म न्यानो अभिनन्दन जनाउन चाहन्छु। र कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामीलाई कार्यक्रम अध्यक्षको खाँचो हुन जान्छ। त्यसकारणले आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन भनी म यस विद्यालयका माननीय प्रधान अध्यापक श्रीमान कल्यान कुमारज्यूलाई, तामाङ सरलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। साथै उहाँलाई हामी करार्पण पनि गरिरहेका छौँ। विश्व नै अचल भएको बेलामा, अस्तव्यस्त भएको बेलामा यो साल कुनै पनि शैक्षिक संस्थानहरूले सुचारू रूपमा विद्यालय सञ्चालन गर्न सकेनौँ, पठन पाठन गर्न सकेनौँ। तथापि केही हदसम्म यो विद्यालयले कोसिस गरेको हुनमा हामीले गर्वबोध गर्छौँ। र सन् 2019 सालमा ती प्रथम हुने नानीहरू जसलाई आज हामी सम्मान दिन लागिरहेका छौँ, उनीहरूलाई केही मात्रा भए पनि प्रोत्साहन यस ट्रस्टको माध्यमबाट र यो पुरस्कार ग्रहण गर्न आउनुहुने हाम्रो नानीको अभिभावकवर्ग, यस विद्यालयका सम्पूर्ण आदरणीय अग्रज शिक्षक शिक्षिका महोदय अनि नानीहरू, साथसाथै हाम्रा मिडियाबाट प्रेसबाट आउनुभएका हाम्रा सहकर्मी मित्रहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सबै सबैलाई न्यानो अभिवादन चढाउन चाहन्छौँ। र समाजमा यी पुण्य काम गर्ने समाजसेवी शिक्षाविद श्री पीएम सुब्बाज्यूको स्मृतिमा उहाँको तस्बिर अगाडि हामी दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनको निम्ति हाम्रा कार्यक्रम अध्यक्ष श्री कल्यान कुमार तामाङ सर, साथै हाम्रा म्यानेजिङ कमिटीका प्रेसिडेन्ट श्री सोनाम लामा सर अनि हाम्रा पूर्व प्रधानाध्यापिका महोदया श्रीमती रुक्मणी राई थापा गुरुआमालाई म यहाँबाट निवेदन गर्न चाहन्छु। दीप प्रज्वलनको निम्ति स्वर्गीय पीएम सुब्बा, जसको नाममा यो ट्रस्ट खडा भएको छ, उहाँलाई हामी आज सम्झाउनुपर्छ, जसलाई हामीले सम्झाउनुपर्छ। उहाँको कारणले गर्दाखेरि यो ट्रस्ट बनिन सक्यो अनि हाम्रा नानीहरूले प्रोत्साहन पाउन सके। उहाँलाई हामी सम्झनेछौँ। उहाँको तस्बिर अगाडि हामी दीप प्रज्वलन गरिरहेका छौँ, साथसाथै उहाँको तस्बिरमा श्रद्धार्पण गरिरहेका छौँ। हार्दिक धन्यवाद। हाम्रा आदरणीय पूर्व प्रधानाध्यापिका महोदया श्रीमती रुक्मणी राई थापा गुरुआमालाई म यहाँबाट निवेदन गर्न चाहन्छु।
स्वर्गीय पीएम सुब्बा मेमोरियल ट्रस्ट अन्तर्गत आज निमन्त्रण दिनुभएर जति पनि हाम्रा अतिथिवर्ग आउनुभएको छ उहाँहरूलाई सर्वप्रथम म स्वागत जनाउँदै आजको यो कार्यक्रममा हामीले पीएम सुब्बा सरको नाममा कसरी र कहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ यसको म संक्षिप्त विवरण गर्नेछु। र सर्वप्रथम म हाम्रा आजको सभाको सभापति श्री कल्यान कुमार सर, उहाँ आज प्रधान अध्यापक पनि हुनुहुन्छ यो स्कुलको। र हाम्रो यो गभर्मेन्ट स्पोन्सर स्कुल भएपछि प्रथमपल्ट बनिएको म्यानेजिङ कमिटीको सभा अध्यक्ष सर सोनाम लामाज्यूलाई पनि स्वागत गर्दछु। त्यसपछि यही म्यानेजिङ कमिटीका सदस्य श्रीमती प्रतिमा लामालाई पनि स्वागत गर्दछु। त्यसपछि हाम्रा स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकावर्ग, अभिभावकवर्ग र जति पनि आज ट्रस्टमा सम्मानित हुने विद्यार्थीवर्ग र दूरसञ्चार कर्मीहरू, मिडिया कर्मीहरू, जसमा हाम्रा भूतपूर्व विद्यार्थी अजय राई अनि उनका सहयोगी साथीहरूलाई पनि म हार्दिक स्वागत गर्दै यो सानो मेरो वक्तव्य राखिरहेछु। र स्वर्गीय पीएम सुब्बा मेमोरियल ट्रस्ट चाहिँ 2010मा सुरु भएको हो। र अब प्रथमचोटि चाहिँ सर चाहिँ को हुनुहुन्छ भन्दा सुब्बा सर चाहिँ एकजना अब स्वयंसेवक टिचर हुनुहुन्थ्यो। अब यो स्कुलले धेरै धेरै दुःख गरेको छ, धेरै घाम पानी झेलेको छ, कहिले कहाँ कहिले कहाँ भएर अहिले यसको स्थायी समाधान भएर यहाँ अहिले बसिरहेको यो खडा भएको छ। र पहिला मुन्डा हट्टामा हुँदा एउटा जुनियर हाई स्कुल रिकग्नाइज पनि नभएको, टिचर्सहरूको पनि कमी, धेरै टाढा टाढाबाट टिचर्सहरूलाई बोलाएर काम गर्नु लाउनु पर्थ्यो, नानीहरूको खजाना उठाएर, र रेम्युनेरेसन दिने पैसा पनि थिएन। त्यति बेला पीएम सुब्बा सरले चाहिँ एउटा चाहिएको बेलामा जति बेला विद्यार्थीहरूलाई अभिभावकलाई खाँचो थियो, उहाँले सम्पूर्ण रूपले स्वयंसेवकको रूपमा शिक्षा प्रदान गर्नुभयो। उहाँ चाहिँ त्यस बेला ग्रेजुएट हुनुहुन्थ्यो। त्यो स्कुलमा म 1978मा प्रथमपल्ट आउँदा उहाँलाई मात्र मैले एकजना ग्रेजुएट टिचर देखेको थिएँ। सर चाहिँ अब एक्स आर्मी हुनुहुँदो रहेछ, पहिल्यै पास गर्नुभएको अरे सुनेको थिएँ। यस विषयमा चाहिँ अब सरको सुपुत्र यहाँ आज रितेश सुब्बा सर पनि आउनुभएको छ र बहिनी रेणुका सुब्बाले चाहिँ मलाई भन्नुहुन्थ्यो, सरले चाहिँ बनारस विश्वविद्यालयबाट चाहिँ बिए गर्नुभएको थियो। पहिला त्यसलाई चाहिँ काशी विद्यालय भन्थ्यो, अहिले बिएचयु बनारस हिन्दू युनिभर्सिटी। र उहाँ मात्र एकजना ग्रेजुएट टिचर हुनुहुन्थ्यो र उहाँले नै उहाँले प्रत्येक क्लासमा चाहिँ विशेष गरेर इङ्ग्लिस पढाउनुहुन्थ्यो। सर मृदुभाषी मिलनसार हुनुहुन्थ्यो। उहाँसँग मैले 2-3 वर्ष काम गर्न पाएँ, मेरो सौभाग्य हो। पछि 1986-87तिर चाहिँ यो स्कुल यहाँ सरेर आयो। त्यसपछि सरसँग भेटिनँ र सरले दिउँसो स्कुलमा स्वयंसेवकको हिसाबमा काम गर्नुहुन्थ्यो अनि आफ्टरनुन चाहिँ सरले टाइपिङ क्लास गराउनुहुन्थ्यो। त्यति बेला टाइपिङ गर्नु एकदम अनिवार्य थियो, अहिलेको कम्प्युटर जस्तो। र त्यो टाइपिङ क्लास पनि सरले फ्रीमै गराइदिनुहुन्थ्यो। र अब 1987-88मा यहाँ आएपछि सरसँग हाम्रो भेट पनि भएन, दौडधुप गरिरहनु भयो र सरको यसरी नै निधन भयो। त्यो निधनमा हामी पनि गएको थियौँ, स्कुलबाट पनि गएको थियौँ। र 2010मा उहाँको छोरी सुपुत्री सुश्री रेणुका सुब्बा लेफ्टिनेन्ट कर्नल आउनुभयो अनि पिताश्रीको नाममा चाहिँ म स्कुललाई केही मात्रामा रकम फिक्स डिपोजिट राखिदिन्छु भनेर भन्नुभयो। र त्यही दिनदेखि हामीले चाहिँ यो पीएम सुब्बा मेमोरियल ट्रस्ट चाहिँ खोलेका छौँ। र उहाँले त्यस बेला हामीलाई नगद 3,50,000 दिनुभएको छ र त्यसकै एनुअल इन्ट्रेस्टबाट चाहिँ प्रत्येक वर्ष हामी 5 to 10 का विद्यार्थीहरूलाई चाहिँ यो शैक्षिक पुरस्कार दिँदै थियौँ आर्थिक सहयोगको निम्ति नानीहरूलाई। तर त्यसै बिचमा अब 11देखि यो स्कुल 11 12ले पनि रिकग्नाइज भयो र 11 12लाई पनि हामीले समावेश गरेर जसोतसो यो शैक्षिक पुरस्कार चाहिँ दिँदैछौँ। र त्यही नै आज चाहिँ यो सरको नाममा उहाँको छोरीले राखिदिनु भएको शैक्षिक पुरस्कार चाहिँ हामी दिन लागिरहेको छौँ। र अब म बेसी त भन्दिनँ, किनभने धेरै अगाडि नै आउनुभएको छ। यहाँ 11 बजे समयमा बोलाउनु भएको थियो र अभिभावकवर्ग मभन्दा अगाडि नै आइपुग्नु भएको थियो, उहाँहरूको समय पनि बेसी लिइनँ। र जति पनि आज आउनुभएको छ उहाँहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत बधाई दिँदै नानीहरू जति पनि आज 5 to 12 का नानीहरूले शैक्षिक पुरस्कार पाउँदैछन् तिनीहरूलाई हार्दिक बधाई दिन्छु। र अब जस्तै गत वर्षतिर जस्तै राम्रो काममा चाहिँ तिमीहरूले यो पुरस्कार चाहिँ लगाउने छौ होला भन्ने आशा राखेको छु। तिमीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। यो कोरोना कालमा राम्रो पढाइ भएन होला, तर जतिसम्म थाहा छ सोनादा हायर सेकेन्डरी स्कुलका शिक्षक शिक्षिका वर्गले घरमै खटेर पनि अनलाइन क्लास गरेको देखेको छु मेरै आँखाले, र नानीहरूसम्म त्यो शिक्षा पुग्यो होला। नानीहरूले पनि बेसी नभए पनि हेरथेर पढ्न पायो होला। र आउँदो वर्ष यतिसम्म त जोगिएर बस्यौँ, अब एक दुई महिना जोगिएर बसौँ। कोरोना भ्याक्सिन आउँदैछ, सायद 2021देखि राम्रो प्रकारले नर्मल क्लास हुन्छ होला, नानीहरूले राम्रो क्लास गर्न पाउन्, यहाँको सर गुरुआमाहरूले पनि नानीहरूलाई राम्रोसँगले पढाउन सकुन् भन्ने मेरो पनि शुभकामना दिँदै यो कार्यक्रम अब म अगाडि बढाइदिनु हुन नरेश सरलाई निवेदन गर्दै यही समाप्त गर्दछु।
र यो पुरस्कार वितरण हो सन् 2019 को हरेक श्रेणीमा अब्बल दर्जामा आउने नानीलाई नगद राशि साथसाथै सर्टिफिकेट हामी यो ट्रस्टको माध्यमबाट दिनेछौँ। सर्वप्रथम सन् 2019मा क्लास 5मा फर्स्ट हुने विद्यार्थी जोन्सन सुब्बा, तर ऊ आज यहाँ आएको छैन। त्यसरी नै क्लास 6 को फर्स्ट हुने विद्यार्थी पुकार राई अनि उहाँको अभिभावक आमा अथवा बाबा जो आउनुभएको छ यस मञ्चमा निम्त्याउँदछु। क्लास 6 को फर्स्ट टपर पुकार राई, उहाँको अभिभावकलाई पनि हामी यस मञ्चमा निम्त्याउँका सदस्य श्रीमती प्रतिमा प्रधानजीलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। खदार्पण गर्नेछौँ। नानीलाई हामी खदार्पण गर्नेछौँ अनि विद्यालय पक्षबाट जुन नगद राशि छ त्यो उहाँको अभिभावकलाई हामी दिइरहेका छौँ, साथै पारितोषिक पनि हामी वितरण गरिरहेका छौँ। धन्यवाद। त्यसरी नै 7मा फर्स्ट हुने विद्यार्थी जमिर अन्सारी अनि उहाँको अभिभावक श्रद्धेय सर प्रताप श्रेष्ठ सरलाई म यहाँ निम्त्याउन चाहन्छु। यो पुरस्कार वितरण। धेरै धेरै धन्यवाद। अनुपस्थित। त्यसरी नै सन् 2019 को क्लास 9मा प्रथम हुने विद्यार्थी पेम्बा दोर्जे शेर्पा, उहाँलाई पनि आफ्नो अभिभावकसँग यस मञ्चमा आइदिने निवेदन गर्न चाहन्छौँ। पुरस्कार वितरणको निम्ति यस विद्यालयका पूर्व शिक्षक प्रभारी श्रद्धेय सर भगवान तामाङज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। स्थानमा आउने विद्यार्थी छन् पप्पु शाह। पप्पु शाह अनि उहाँको अभिभावकलाई हामी यहाँ निम्त्याउन चाहन्छौँ। त्यसै यस ट्रस्टका सदस्य श्रद्धेय सर बीके सुब्बा सरलाई म यहाँबाट निम्त्याउन चाहन्छु। माध्यमिक परीक्षा 2020मा विद्यालयमा तेस्रो स्थानमा आउने विद्यार्थी पप्पु शाह, उहाँलाई हामी नगद पुरस्कार 2000 सहित ट्रफी पनि प्रदान गरिरहेका छौँ। श्री पप्पु शाह, धेरै धेरै धन्यवाद। माध्यमिक परीक्षा 2020मा दोस्रो स्थानमा आउने विद्यालयमा दोस्रो स्थानमा आउने विद्यार्थी शिला राई अनि उनको अभिभावक, उहाँलाई यस मञ्चमा निम्त्याउन चाहन्छौँ। अनि यस पुरस्कार वितरणको निम्ति यस विद्यालयका पूर्व प्रधानाध्यापिका श्रद्धेय गुरुआमा रुक्मणी राई थापाज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। शिला राई, उहाँको पिताजीलाई खदार्पण गर्दै साथै नगद रु 3000 रुपियाँ अनि ट्रफी साथसाथै सर्टिफिकेट आदरणीय गुरुआमाको बाहुलीबाट हामी हस्तान्तरण गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। अनि अब आउँ सन् 2020 को यस विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याएर स्कुल टपर बन्ने विद्यार्थी छिन् सुश्री श्वेता छेत्री। उहाँ लगायत उनको अभिभावकलाई पनि हामी यहाँ निम्त्याउन चाहन्छौँ र यो पुरस्कार वितरणको निम्ति हाम्रा विद्यालयका सञ्चालन समितिका माननीय अध्यक्ष श्री सोनाम लामाज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। छेत्री जो माध्यमिक टपर भएकी छिन्, उनलाई पारितोषिक साथसाथै नगद रु 5000 रुपियाँ यस कोषको पक्षबाट वितरण गर्न लागिरहेका छौँ। र सन् 2020 मा विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने यी नानीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ विद्यालयको पक्षबाट र भविष्यमा गएर यी नानीहरू पनि हामीले गर्व गर्न योग्य विद्यार्थी बन्नेछन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ विद्यालय परिवारको पक्षबाट। र अब अन्तमा पुरस्कार छ best student of the year 2019, यसको श्रेय जान्छ विद्यार्थी शीला राई। उहाँलाई आफ्नो अभिभावकसँग यहाँ मञ्चमा आइदिनु हुन निवेदन गर्न चाहन्छौँ। साथै बेस्ट स्टुडेन्टको जुन पुरस्कार छ त्यो पुरस्कारलाई हस्तान्तरण गर्नको निम्ति यस विद्यालयका प्रधानाध्यापक माननीय सर कल्यान कुमार तामाङज्यूलाई म निवेदन गर्न चाहन्छु। साथै नगद रु 2000 अनि ट्रफी उहाँलाई हामी हस्तान्तरण गरिरहेका छौँ। साथै उनको उज्जवल भविष्यको निम्ति हामी शुभकामना टक्राउँदछौँ। जो अर्को ट्रफी छ त्यो ट्रफी पनि हामी उनलाई हस्तान्तरण गरिरहेका छौँ। धेरै धेरै शुभकामना सहित धन्यवाद। र जुन 2019 को यो पुरस्कार वितरण समारोह थियो लगभग लगभग सम्पन्न हुन लागेको छ र हामीसित धेरै कार्यक्रम छैन। हुन पनि यो पुसको जाडोमा तपाईँहरू यहाँ आउनुभएको छ, यो हाम्रो निम्ति एउटा सौभाग्यको विषय हो, तपाईँहरू बसिदिनु भयो। र अन्तमा विद्यालय परिवारको पक्षबाट दुई शब्द राखिदिनु हुनको निम्ति हाम्रा विद्यालयका प्रधान अध्यापक महोदय श्री कल्यान कुमार तामाङज्यूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु।
लेट PM Subba memorial ट्रस्टद्वारा आयोजित यस फेलिसिटेसन कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई विशेष गरिकन प्रथमत आजको फेलिसिटेट गरिने नानीहरूलाई शुभकामना दिँदै हाम्रा एक्स एचएम गुरामा रुक्मणी गुरामा र आफ्नो व्यस्ततामा लिप्त रहँदा रहँदै पनि यस कार्यक्रममा म उपस्थित हुनैपर्छ भन्ने सोचेर यहाँ उपस्थित भइदिने हाम्रा एमसीका प्रेसिडेन्ट सोनाम लामा र बहिनी हाम्रा मेम्बर बहिनी प्रतिमा प्रधान, प्रताप भगवान सर एक्स एचएम अनि हाम्रा एक्स टिचर हाम्रा प्रताप सर र हाम्रा जति पनि यहाँ अहिले कार्यरत शिक्षक शिक्षिका वर्ग अनि हाम्रा अभिभावक वर्ग सबैलाई अभिनन्दन टक्राउँदै म सानो कुरो मात्रै राख्छु। विशेष यो ट्रस्ट बारेमा बोल्न पर्ने त मेरो केही रहेन र गुरामाले सम्पूर्ण त तपाईहरूलाई बुझाइदिनु भएको, तथापि एक दुईवटा कुरा मैले यहाँ राखेकै हुनु पर्यो। विशेष त के हो भने हेर्नुहोस्, प्रत्येक वर्ष नै सन् 2011 देखि प्रत्येक वर्ष नै जुन जुलाई, मे जुन जुलाई भित्रमा हामीले यो कार्यक्रम सम्पन्न गर्दै आएको हो। तर सबैलाई विदितै भएको कुरा यसपालि हामीले समयमा नै गर्न सकेनौँ। तथापि यो वर्ष नै हामीले यो कार्यक्रम सक्नै पर्छ, हाम्रो परम्परालाई अघि बढाउनै पर्छ भन्न हेतु हामीले यो डिसेम्बरको यो आज 23 तारिकको दिन अन्तिम विद्यालयको दिन पनि दिन भनेर हामीले यही दिन नै रोजेर आज यो कार्यक्रम गरिरहेछौँ। र हुन त अघि गुरुआमाले भन्नुभयो, वास्तवमा ट्रस्टद्वारा जति पनि सम्वर्धना दिने कार्यक्रम हुन्थ्यो त्यो चाहिँ 5 to 10 मात्रै थियो, तर पछिबाट 11 र 12 रिकग्नाइज भएपछि 11 र 12 को नानीहरूलाई पनि हामीले समावेश गरेका थियौँ। यद्यपि यो वर्षको जुन महामारीको कारण 11 अनि 12 को एक्जामिनेसनमा दुईवटा तिनवटा छुट्न गयो, अनि त्यो भएकोले गर्दा हामीले पहिलो क्लास 11 को पहिलो को भए को भएनन् त्यो छुटाउन सकेनौँ र क्लास 12 को पनि हामीले त्यो प्रकारले छुटाउन सकेनौँ, किनभने एकजनालाई सम्वर्धना दिँदा अर्कोलाई अन्याय हुने सम्भावना देखा पर्यो। यसैले हामीले यसपालि 11 12लाई चाहिँ बाहिर राख्यौँ। र विशेषतः कुरा के छ भने, हुन त यो प्लेटफर्म होइन कतिवटा कुरा गर्न, तरै पनि मैले यहाँनिर जानकारी दिन पर्ने कुरो चाहिँ के छ भने, यहाँ अभिभावकवर्ग पनि छ, नानीहरू पनि छन्। यो वर्षको कोभिड महामारीले सबैलाई सताएकै हो, संसारलाई सताएकै हो। त यद्यपि हाम्रो विद्यालयले, हुन त अरू विद्यालयले पनि आफ्नै तरिकाले धेरै कोसिस गर्यो होलान्, तर हामीले हाम्रै तरिकाले यसपालि धेरै धेरै कोसिस गर्ने कोसिस गरिरहेका छौँ अथवा गऱ्यौँ पनि। विशेष गरिकन अन्य विद्यालयले जस्तै हामीले हाम्रो नानीको बाउ आमालाई जबरजस्ती हाम्रो नानीहरूलाई, तपाईँहरूको नानीहरूलाई तपाईँहरूले स्मार्टफोन किन्नुपर्छ भन्ने कहिले पनि जबरजस्ती गरेनौँ। अनि स्मार्टफोनको नहुँदा त्यो नानीहरूलाई समावेश कसरी गर्नुपर्ने त्यसमा हामीले धेरै मन्थन गर्दा हामीले एउटा इन्क्लुसिभ अप्रोच, सबैलाई समावेश गर्ने एउटा मार्ग हामीले प्रशस्त गऱ्यौँ। अनि त्यो मार्ग बमोजिम हामीले जति पनि नोट्स असाइनमेन्टहरू यहाँ प्रिन्ट आउट निकालेर गाउँ गाउँमै बाँड्ने हामीले एउटा अर्गनाइज गऱ्यौँ भनौँ। अनि यसपालि अब इक्जाम पनि हाम्रो दुईवटै इक्जाम भयो, हाफ इयरली पनि भयो अनि यो एनुअल इक्जाम पनि सम्पन्न भयो। यसरी नै भयो एक्जामिनेसन एट होम भनेर नै हामीले यो इक्जामहरू गऱ्यौँ। अनि यस इक्जाममा पनि धेरै नानीहरूले राम्रो राम्रै तरिकाले पास गर्ने कोसिस गरेको रहेछ, हामीले थाहा पायौँ र तिनीहरूलाई अब चाँडै नै हामी रिजल्ट पनि दिनेछौँ। त कुरो के छ भने हेर्नुहोस्, पहाडमा अहिले घडी अब राजनैतिक व्यवस्थाको कुरा होइन, तर यहाँनिर जुन चाहिँ शैक्षिक वातावरण छ, यो शैक्षिक वातावरण अलिकति बिग्रन्दो देखा पर्दैछ र हाम्रा नानीहरूलाई हाम्रा अभिभावकवर्गले, तिनीहरूका आमा बाबुले ठिकसँगले एउटा आफ्नो मार्गमा, आफ्नो शैक्षिक मार्गमा पठाउने कार्य चाहिँ गरेको जस्तो लाग्दैन। र यहाँ अभिभावकवर्गहरू पनि छन् र तिनीहरूका तपाईँहरूले तपाईँहरूको नानीहरूलाई जुन प्रकारले यो स्थितिमा सम्हाल्दै अगाडि लानुपर्ने हो त्यो तपाईँहरूले अहिलेसम्म गर्नु सक्नुभएको छैन कतिजनाले। र यही कुराहरू, अन्य कुराहरू के छ भने हेर्नुहोस्, यहाँनिर अब हाम्रो क्लास 11 12मा साइन्स कमर्स सबै छ र हाम्रोमा लेबोरेटरी पनि हामीले स्कुलले लेबोरेटरी बनायौँ र जति पनि सरकारी तन्त्र छन्, सरकारी तन्त्रको नजरबाट सायदै हाम्रो विद्यालय ओझल बनेको छ र फलस्वरूप हामीले पाउन पर्ने अनुदानहरू हामीले पाएको छैनौँ। हुन त हिजो अस्तिको एउटा कुन चाहिँ मिटिङमा अन्य कुनै स्कुलको द्वारा धेरै प्रकारको एलिगेसन लाउने काम पनि भयो अरे, जस्तै यहाँ हाम्रा प्रेसिडेन्टहरू हुनुहुन्छ कि सोनादा हाई स्कुललाई मात्रै सबै कुरो दिएको छ, सोनादा हाई स्कुललाई मात्रै एउटा नयाँ बिल्डिङ दिएको छ र हाम्रो स्कुललाई हेरेको छैन भन्ने एउटा स्कुलले एउटा आरोप लगाउने कुरो पनि लगाएको कुरो पनि हामीले सुन्यौँ। तर यहाँनिर जुन एउटा नयाँ बिल्डिङ बनियो त बनियो, तर त्यो नयाँ बिल्डिङमा कति प्रकारका समस्याहरू हामीले भोग्दैछौँ त्यो कुरो कसैले पनि देखेको छैन। र यो जति पनि समस्याहरू छ यसको समाधानार्थ सरकारी तन्त्रले पनि कोसिस गरेको हुनुपर्छ। र हाम्रा यहाँ प्रेसिडेन्ट हुनुहुन्छ र प्रेसिडेन्ट उहाँलाई पनि म रिक्वेस्ट गर्छु र हाम्रो जुन चाहिँ पाउनुपर्ने अनुदानहरू छ, स्कुलले पाउनुपर्ने अनुदान स्कुलको डेभलपमेन्टको लागि, नानीहरूको पढाइ जुन चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ त्यसको लागि चाहिँ उहाँले पनि कोसिस गरिदिनुपर्छ भन्ने म उहाँलाई रिक्वेस्ट गर्छु। किनभने ती सँगैमा होलीक्रस जसलाई कहिले पनि कुनै कोठाको जरुरत छैन, त्यो होलीक्रसमा हामीले देख्दा देख्दै 2019 र 2020मा जम्मा 4वटा एसिआर आयो, एडिसनल क्लासरुम आयो। हामीले देख्दा देख्दै 4वटा क्लासरुम आयो। तथा यद्यपि हाम्रो स्कुलमा चाहिँ कहिले पनि कसैले पनि हेरेन। र एउटा कुरो तपाईँलाई बताइदिनु मलाई मन लाग्यो, हेर्नुहोस् यसपालि कोभिड-19 को कारण हामीले हाम्रो लाज छोप्ने मौका पायौँ। किनभने कमर्स र साइन्सको नानीहरूलाई क्लास 12 को रुम छँदै छैन, क्लास 12 को रुम छँदै छैन। र यो वर्ष सायद महामारी नभएको भएदेखि हामीले यो हलभित्रै एउटा क्लासरुम, दुई तिनवटा क्लासरुम बनाउनु पर्ने हामीलाई बाध्यता पर्थ्यो। तर त्यो कमसेकम महामारीले हाम्रो लाज छोप्ने काम चाहिँ भयो। र यस्तै कुराहरू छ। हुन त अहिले जिटिए अध्यक्ष श्री अनित थापाज्यूले धेरै राम्रो कार्यहरू गरिरहेको छ। सबैलाई थाहा भएको कुरो, कसैको आँखाबाट नलुकेको कुरा हो यो। तथापि हाम्रो विद्यालय चाहिँ अझै पनि ओझल, उहाँको नजरबाट ओझल भएको छ, मलाई त्यो पनि लाग्छ। र उहाँलाई बुझाइदिने, उहाँलाई भनिदिने माध्यमहरूले अलिकति आफ्नो तरिकाले काम गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ मलाई। र अरू त कुरो के गरौँ, र आज जति पनि यो सानो तिनो कार्यक्रममा पनि तपाईँहरू आएर तपाईँले हाम्रा कलिगहरूले, हाम्रा शिक्षक शिक्षिका वर्गले जुन प्रकारले एउटा प्रयास गरिदिनु भयो यो सानोतिनो कार्यक्रमलाई पनि सफल बनाउने कुरोमा, र यसको निम्ति उहाँहरूलाई सबैलाई धन्यवाद। र सबैलाई यहाँ आज आइदिनु भएकोमा धन्यवाद दिँदै म मेरो यो सानो वक्तव्यलाई समापन गर्दछु। धन्यवाद।
हाम्रा आदरणीय कल्यान कुमार तामांग सरलाई र सरले भनिहाल्नुभयो सन् 2020 हाम्रो निम्ति एकदमै उतार चढावले पूर्ण भएको साल रह्यो र यो ओह्राली उकालीहरूमा, यो हुरी बतासहरूमा, यो घामपानीमा हामीलाई सधैँ सहयोग गर्नुहुने, हाम्रो स्कुलको कुराहरूलाई जनतामा सम्प्रेषण गरिदिनु हुने, हाम्रो भनाइहरूलाई, हाम्रो स्कुलको हरेक कुराहरूलाई समाजमा राखिदिनु हुने हाम्रा प्रजातन्त्रका चौथो स्तम्भ हाम्रा मिडियाका साथीहरू, उहाँले धेरै ठुलो योगदान दिनुभएको छ यस विद्यालयको योगदान उन्नतिको निम्ति, यस विद्यालयको सुविधाको निम्ति। र उहाँलाई हामीले भुल्नु भनेको हामी कृतज्ञ हुनु हो, हामी बैगुनी हुनु हो। र उहाँलाई सम्झनामा राख्दै उहाँलाई धन्यवाद स्वरूप हाम्रो शिक्षक प्रधानाध्यापक महोदय श्री कल्यान कुमार तामांगज्यूको बाहुलीबाट खदा अर्पण गरिदिनु हुन निवेदन गर्न चाहन्छु। यहाँ बोलाउन चाहन्छु सोनादाको सेरोफेरोका टिभी च्यानलका हाम्रा मिडियाकर्मी दाजु सञ्जीव मोहराज्यूलाई, उहाँलाई हामी यस विद्यालयको पक्षबाट खदा अर्पण गरिरहेका छौँ। उहाँलाई हामी खदा अर्पण गरेर आभार व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै सोनादा क्रोनिकल्सका हाम्रा भाइ अजय राई, जो यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ खदा अर्पण गरेर। श्री अजय राई, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि अन्तमा समय दर्पणका हाम्रा साथी दिवस राई, धेरै धेरै धन्यवाद। हुन त यो खदाले मात्र तपाईँहरूको स्कुल हामी तिर्न सक्दैनौँ, हामी ऋणी छौँ। तथापि हामी तपाईँहरूको जुन गुणलाई आजीवन स्मरण गर्नेछौँ भन्ने हामी तपाईँहरूलाई यहाँबाट वचनबद्धता जाहेर गर्न चाहन्छौँ। छ तपाईँहरूलाई एकछिन बस्ने कुमार तामाङज्यूको अनुमतिमा यो आजको यो समारोह यही सम्पन्न भएको म घोषणा गर्न चाहन्छु।